ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याती कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।
राधा साध्यं साधनं यस्य राधा मन्त्रो राधा मन्त्रदात्री च राधा सर्वं राधा जीवनं यस्य राधा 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 वाचिकं वाचिकीं तस्य शेष। दर्शकवृन्द नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा प्रभातकालीन न्यानो अभिवादनका साथसाथमा दैनिक राशिफल प्रस्तुत गर्ने क्रममा पञ्चाङ्गको जानकारी सँगसँगै आज पनि फेरि नयाँ जोस र जाँगरका साथमा हजुरहरूको राशिफल लिएर तपाईहरुको मोबाइल सेटमा हामी समुपस्थित भइसकेका छौँ। यदि हजुरहरूले भागवत धर्म जागरण युट्युब च्यानल, भागवत धर्म जागरण फेसबुक पेजलाई लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने गर्न ढिला नगर्नुहोस् है, गरिहाल्नुहोस्। त्यसै गरी हाम्रो ज्योतिष मन्थन पेज पनि लन्च भइसकेको छ, हजुरहरूले त्यसलाई पनि लाइक गर्नुहुन्छ भन्ने आशाका साथमा आउनुहोस् आजको पञ्चाङ्गतिर हामी प्रवेश गर्न गइरहेका छौँ। आज विक्रम 2081 साल जेठ महिनाको 30 गते बुधबार, तदनुसार 12 जुन 2024 सूर्य उत्तरायण ग्रीष्म ऋतु जेठ महिना ज्येष्ठ शुक्ल पक्षको षष्ठी तिथि, मघा नक्षत्र, हर्षण योग, कौलवकरण। चन्द्रमा आज सिंह राशिमा पूर्व दिशामा राता रङका भएर बसेका छन्। योगिनी पश्चिम दिशामा रहेकी छिन्। आज कुमार षष्ठी पनि परेको छ। यो पञ्चाङ्गको जानकारी सँगसँगै आउनुहोस् आजका लागि मेषदेखि मीनसम्मका 12वटा राशिहरूको ग्रह अवस्थिति के कस्तो छ त्यसमा विवेचना गरौँ।
मेष राशि,
मेष राशिको ग्रह गोचर निकै राम्रो अवस्थितिको रहेको छ। आज चन्द्रमाको अवस्थिति त्रिकोण भावमा पराक्रमशील सिंह राशिमा बसेको हुनाले आज विशेष पराक्रमशील बनेर मेष राशिको दिन व्यतीत हुनेछ। उद्योग, व्यवसाय, निजी क्षेत्रको लगानीमा मन जानेछ। ऊर्जनशील पदार्थहरूमा गरेको लगानीले कार्यमूलक गति प्रदान गर्नेछ। जग्गा जमिनसँग सम्बन्धित काम, नेटवर्किङसँग सम्बन्धित काम, वाणिज्यसँग सम्बन्धित काम र सेयर कारोबारसँग सम्बन्धित कामले गति प्रदान गर्नेछ। सरकारी कार्यक्षेत्रभन्दा निजी कार्यक्षेत्र आज मजबुत फलदायी रहेको छ। बडो उत्साहका साथमा कार्यमा प्रस्तुत हुन सक्ने अवस्थिति रहेको छ। सरकारी कर्मचारीहरूका लागि दिन त्यति चित्त बुझ्दो छैन, त्यति फलदायी छैन। मङ्गलको प्रत्यक्ष दृष्टिद्वारा प्रशासनिक दृष्टिमा र प्रशासनिक नजरमा हजुरहरू पर्नुहुनेछ। प्रशासनिक अवरोध पनि कार्यक्षेत्रमा आउन सक्छ। विशेष लगनका साथमा कार्यक्षेत्रमा अगाडि बढ्नुहोला। सम्भावित अवरोधलाई निराकरण गर्नका लागि ओम अङ् अङ्गारकाय नमः यो मङ्गलसँग सम्बन्धित मन्त्रको कमसेकम 108 पूर्वक जप गरेर मात्रै दिनको आरम्भ गर्नुभयो भने सरकारी कार्यक्षेत्रसँग सम्बन्धित सरकारी कर्मचारीहरू, सरकारी वर्गका व्यक्तित्वहरू र सरकारी कार्यालयबाट लाभ लिने लाभग्राहीहरूले कार्य सम्पन्न कार्य साधना गर्न सक्नुहुनेछ। यो जानकारी सँगसँगै कार्यक्रम हेरेर साथ दिनुभएकोमा मेष राशि हुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छौँ।
वृष राशि,
वृष राशि हुने दर्शक महानुभावहरूको आज चन्द्रमा सिंह राशिमा चतुर्थ भावमा भएकोले गर्दा कार्य सम्पादन हुने, चारवटा ग्रहहरू केन्द्रमा भएको हुनाले वैदेशिक कार्यसँग सम्बन्धित क्षेत्रहरू सफलीभूत फलीभूत हुने। निजी व्यवसायी व्यक्तिहरूका लागि आज जग्गा जमिनसँग सम्बन्धित, वाणिज्यसँग सम्बन्धित, वित्तीय क्षेत्रसँग सम्बन्धित, सेयर कारोबारसँग सम्बन्धित, अनाज गेडागुडी फलफुल दुग्धजन्य पदार्थसँग सम्बन्धित क्षेत्रमा लगानी गर्न र तत्सम्बन्धी कार्य गर्नका लागि ग्रह गोचर अनुकूल भएको र तत्सम्बन्धी कार्य गर्ने मित्रवर्गहरूले विशेष फाइदा लिन सक्ने अवस्थिति भएको जानकारी गराउन चाहन्छौँ। कुनै नयाँ सम्बन्धको सूत्रपात हुन सक्ने, विवाहसँग सम्बन्धित क्षेत्रमा विशेष लाभ प्राप्त हुने अवस्थिति पनि आजको दिनमा बनिरहेको छ। कुनै दूरस्थ व्यक्तिहरूसँग भेटघाट हुन सक्छ। दशौं शनिको कारणले वैदेशिक कार्यक्षेत्र प्रगतिमूलक बन्नेछन् भन्ने जानकारीका साथमा कार्यक्रम हेरेर साथ दिनुभएकोमा वृष राशि हुने दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद प्रदान गर्न चाहन्छौँ।
मिथुन राशि,
मिथुन राशि हुने दर्शक महानुभावहरूको लग्नबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमाको अवस्थिति भएको हुनाले आज विशेष परिश्रमशील दिन रहेको छ। व्यस्त भएर दिन व्यतीत हुनेछ। व्यस्तताका बावजुद गरेको कार्यले उचित प्रतिफल प्राप्त गर्नेछ। आर्थिक हिसाब किताबलाई सन्तुलन गर्न विशेष कसरत गर्नुपर्नेछ। आयभन्दा व्ययभार बढ्नाले गर्दा आर्थिक भार हजुरलाई बढ्न जान्छ। जग्गा जमिनसँग सम्बन्धित, ऊर्जनशील पदार्थसँग सम्बन्धित क्षेत्रमा गरेको लगानी प्रगतिमूलक हुने भए पनि जलस्रोतसँग सम्बन्धित र खाद्यान्नसँग सम्बन्धित क्षेत्रमा गरेको लगानी मुनाफामा जाने देखिँदैन, नोक्सानमा जाने देखिएको छ। भाग्यले राम्रो साथ दिएको छ। भाग्यको भरमा तपाईँका कार्यहरू सम्पादन भएको अवस्थिति छ। कार्यक्रम हेरेर साथ दिनुभयो मिथुन राशिका मित्रवर्गहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ।
कर्कट राशि,
कर्कट राशिको राशि स्वामी चन्द्रमा धनभावमा गएको हुनाले राम्रो आय आर्जन गर्ने दिन रहेको छ। लामो समयदेखि फसिरहेको र उत्पादनमूलक कार्यमा प्रयोग नभएको सम्पत्ति प्राप्तिको योग बनेको छ। कुनै अचल सम्पत्ति प्राप्तिको पनि आज योग बनेको छ। पारिवारिक सरसल्लाह र सरसहयोगद्वारा पैतृक सम्पत्ति हात लाग्ने दिन बनेको छ। आजको दिनमा तार्किक निर्णय हुन सक्छ। आज गरेको निर्णयले भविष्यमा राम्रो प्रतिफल प्राप्त गर्नेछ। कुनै नयाँ सम्बन्धको सुरुवात हुन सक्ने अवस्थिति पनि आज बनेको छ। टाढाको यात्रा हुन सक्ने आज निर्णय हुन सक्छ। हजुरले कुनै टाढाको यात्राको योजना बनाउन सक्नुहुन्छ। विशेष गरेर धार्मिक यात्राको योजना बनेको हुन सक्छ। ऋतुको हिसाबले वर्षा ऋतु भए पनि यात्रामा कुनै निर्विघ्नतापूर्वक हजुरको कार्य सम्पन्न होस्, अग्रिम शुभकामना पनि भन्न चाहन्छौँ। दशम भावमा मङ्गलको अवस्थिति बनेको हुनाले प्रशासनिक क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूका लागि विशेष लाभ प्राप्त गर्ने आजको दिन रहेको छ। कर्कट राशि हुने व्यक्तित्वहरूका लागि आजको दिन विशेष राम्रो चन्द्रमाको अवस्थितिले बनाइरहेको छ। एउटै मात्रै ग्रहहरूको अनुकूल सम्बन्ध सम्पूर्ण ग्रहहरूलाई प्रगतिमूलक बनाउन सक्छ भने एउटै मात्रै ग्रहको प्रतिकूल सम्बन्ध सम्पूर्ण ग्रहहरूलाई खराब फलदाता बनाउन सक्छ। त्यही भएर अघिल्लो दिनको र भोलिपल्टको राशिफल तपाईहरूको बिल्कुल फरक फरक अवस्थितिको पनि हुन सक्छ ज्योतिषीय विश्लेषणमा। कार्यक्रम सुनेर साथ दिनुभयो कर्कट राशि भएका मित्रवर्गहरूलाई धेरै धेरै धन्यवाद दिँदै आउनुहोस्, अगाडि बढ्न गइरहेका छौँ।
सिंह राशि,
सिंह राशि आज त तपाईँको लग्नमै चन्द्रमा बनेको हुनाले हजुरले जे सोच्नुभयो त्यो कार्य सम्पादन हुन सक्ने अवस्थिति आज बनेको छ। आज गरेको लगानीले प्रगतिमूलक कार्यमा फल प्राप्ति हजुरलाई गराउन सक्छ। हिजोका दिनका हजुरका ग्रहहरू त्यति अनुकूल थिएनन्। आज शुक्र ग्रह पनि अनुकूल अवस्थितिमा चन्द्रमाको साथमा, चन्द्रमा लग्न केन्द्रमा, शुक्र केन्द्रमा भएको हुनाले पारिवारिक सम्बन्ध पुनर्स्थापनाका लागि आजको दिन राम्रो छ। आज गरेको सहकार्यले परिवारमा खुसियाली छाउनेछ। दूरस्थ टाढा गएका मित्रवर्गहरूसँग पुनर्मिलन हुन सक्ने अवस्थिति पनि सिंह राशिका व्यक्तिहरूको बनिरहेको छ। हजुरले व्यापार व्यवसायमा गरेको लगानी, विशेष गरेर धातुसँग सम्बन्धित कार्यक्षेत्रमा गरेको लगानी प्रगतिमूलक हुन सक्छ। हजुरले धातुसँग सम्बन्धित कार्यक्षेत्रमा आज लगानी गर्नुहोस्, त्यो नाफामूलक भएर जानेछ र मित्रवर्गका साथमा आफ्ना आफन्तवर्गहरूको पनि राम्रो साथ र सहयोग हजुरलाई प्राप्त हुने स्थिति रहेको नै छ। भाग्य प्रतिशाङ्क आज 81% रहेको छ। भाग्यले राम्रो साथ दिएको छ।
आजका लागि शुभ अङ्क 5, शुभ रङ रातो र शुभ दिशा पूर्व दिशा रहेको जानकारी गराउन चाहन्छौँ। धेरै धेरै धन्यवाद छ कार्यक्रममा साथ दिनुभयो।
कन्या राशि,
कन्या राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिन अत्यन्तै प्रगतिकारक रहेको छ। आर्थिक क्षति भए पनि आर्थिक व्यय चाहिँ आयको तुलनामा प्रशस्तै रहेको छ। सञ्चित धनको नोक्सान हुन सक्छ, तर आज गरेको निर्णयले भविष्यमा प्रगतिमूलक कार्यको बाटो तय गर्नेछ। भाग्यले साथ दिएको छ। मित्रवर्गहरूको साथमा प्रशासनिक सहयोग पनि हजुरका साथमा रहनेछ। यी सम्पूर्ण कार्यका बावजुद हजुरको खर्च चाहिँ वृद्धि हुन सक्छ। सन्तान वर्गका लागि पनि खर्च हजुरले गर्नुपर्ने हुन सक्छ। सन्तान वर्गहरूको वैदेशिक यात्राको तिथिमिति तय हुन सक्छ। वैदेशिक यात्राको अवसर सन्तान वर्गहरूले खोज्न सक्छन् र यदि हजुरका सन्तान वर्गहरू वैदेशिक क्षेत्रमा छन् भने हजुरको सन्तान वर्गका साथमा जानका लागि वैदेशिक यात्राको बाटोको व्यवस्था आज हुन सक्छ। आजको दिन निर्णायक दिन हुनेछ हजुरका लागि। ग्रह गोचरले राम्रो अवस्थिति लिएका छन्। यति नै विश्लेषण कन्या राशि भएका मित्रवर्गहरूको गर्दै दिनलाई थप प्रभावकारी र अर्थमूलक बनाउनका लागि हजुरले भगवान नारायणको उपासनापूर्वक ओम नमो भगवते वासुदेवाय यो 12 अक्षरको मन्त्रको जप गर्नुहोला भन्ने अनुरोध पनि गर्न चाह्यौँ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ कन्या राशि हुने मित्रवर्गहरूका लागि।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याती कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843 56 32 20, 9815 99 32 07।
तुला राशि हुने दर्शक महानुभावहरूको लग्नबाट आय भावमा, पञ्चम भावमा, एकादश भावमा चन्द्रमाको अवस्थिति रहेको छ, जसको कारणले तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन अनुकूलको रहेको छ। शुक्र ग्रह पनि भाग्य भावमा मिथुन राशिमा आइसकेको अवस्थिति छ। भाग्यले राम्रो साथ दिएको छ। अनाजसँग सम्बन्धित, ज्योतिष विद्यासँग सम्बन्धित, अकाउन्ट सेक्टरसँग सम्बन्धित र वाणिज्य सेक्टरसँग सम्बन्धित कार्यक्षेत्रद्वारा हजुरको प्रगति हुने अवस्थिति देखिएको छ। यदि हजुर विद्यार्थी वर्गको हुनुहुन्छ, हजुरलाई पढाइका लागि लेखासँग सम्बन्धित कार्यक्षेत्र, वाणिज्यसँग सम्बन्धित कार्यक्षेत्रमा चाहिँ हजुरले पढाइको गतिलाई अगाडि बढाउन सक्नुहुन्छ। भाग्यले राम्रो साथ दिनेछ। चन्द्रमाको अवस्थिति पनि प्रगतिमूलक रहेको छ। पारिवारिक साथ र सपोर्ट रहनेछ, मित्रवर्गहरूको साथ र सपोर्ट रहनेछ भने प्रशासनिक सपोर्ट पनि हजुरको अनुकूल नै रहनेछ। प्रशासनिक कार्यक्षेत्रमा पनि हजुरले लगानी गर्न सक्नुहुनेछ अथवा त्यो क्षेत्रसँग सम्बन्धित विद्या अध्ययन गर्न सक्नुहुनेछ। यति विश्लेषण तुला राशिका लागि गऱ्यौँ। तुला राशिका लागि सम्पूर्ण ग्रह गोचर हिजो जस्तो भए पनि आजका लागि अनुकूल नै रहेको जानकारी गराउँदै कार्यक्रम हेरिदिनु भएकोमा विशेष धन्यवाद दिँदै अगाडि हामी अभिमुख भइरहेका छौँ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि राशि स्वामी मङ्गल ग्रहलाई विश्लेषण गर्दाखेरि स्वगृही बनेर छैटौँ भावमा भएको हुनाले पराक्रममा वृद्धि हुने अवस्थिति रहेको छ। मङ्गल ग्रहले गरेका कार्यहरूमा कार्य सम्पादन हुने अवस्थिति रहेको छ। शनि ग्रहले राम्रो साथ दिएको छ। पारिवारिक साथ र सपोर्ट रहने अवस्थिति रहेको छ। पारिवारिक कलह बिस्तारै निर्णयको निचोडको अवस्थितिमा पुग्ने नै छ। वैदेशिक क्षेत्रका लागि लगानी गर्ने उचित समय यही हो। वैदेशिक क्षेत्रका लागि लगानी गर्नुहोला यदि चाहनुहुन्छ भने। व्यापार व्यवसायमा बन्द व्यवसाय गर्दाखेरि राम्रो हुन्छ र विशेष गरेर यो तैलीय पदार्थसँग सम्बन्धित, अल्कोहलजन्य पदार्थसँग सम्बन्धित क्षेत्रमा लगानी गर्ने पनि उचित समय यतिखेर नै हो। भाग्यले राम्रो साथ दिएको अवस्थिति छ। आजको दिन भाग्यले भरिएको दिन हो। कुनै पुरानो मित्रवर्गसँग भेट भएर नयाँ कार्यक्षेत्रका लागि नयाँ आइडिया हजुरलाई सेयर गर्नुहुनेछ। त्यसैबाट हजुरलाई पनि चित्त बुझ्दो बनेर लगानी गर्नका लागि सहमति प्राप्त हुन सक्छ। यस्तो ग्रह गोचरको आजको अवस्थिति बनेको छ। आजका लागि मङ्गलको उपासनापूर्वक गणेशजीको आराधना गरेर दिनको आरम्भ गर्दाखेरि राम्रो हुने अवस्थिति बनेको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। वृश्चिक राशि हुने दर्शक महानुभावहरूका लागि।
धनु राशि,
धनुराशि हुने दर्शक महानुभावहरूको लग्नबाट भाग्यभावमा सिंह राशिको चन्द्रमा बनेको हुनाले भाग्यले राम्रो साथ दिएको अवस्था। धनु र सिंह परस्पर मित्र गृही भएको हुनाले चन्द्रमा मित्र वर्गमा त्यो पनि भाग्यभावमा भएकोले गर्दाखेरि भाग्यको भरमा कार्य सम्पादन हुने अवस्था। ग्रह गोचर राम्रा छन्। सप्तम सूर्यले पारिवारिक साथ र सपोर्ट मिल्ने, पति पत्नीको सहकार्यमा कार्य सम्पादन हुने, वैदेशिक लगानी भित्र्याउन सक्ने र वैदेशिक उपहार प्राप्त गर्न सक्ने अवस्थिति पनि आज बनेको छ। विशेष गरेर दात्री निकायहरूबाट हजुरले राम्रो साथ र सहयोग पाउन सक्नुहुनेछ र त्यस्तो अवसर छ भने हजुरले आज पहल गर्दा राम्रो हुन्छ। आजका लागि विशेष कृषक वर्गहरूका लागि र पशुपालनसँग सम्बन्धित कार्यक्षेत्रमा लाग्नुभएका महानुभावहरूका लागि अनुकूल दिन सिद्ध हुनेछ। पशु चौपायाबाट फाइदा हुनेछ। शुक्र ग्रहले त्यो अवस्थिति बताइराखेको छ। पराक्रम भावमा शनि छ। यो वैदेशिक लगानीकारक ग्रह भएको हुनाले वैदेशिक लगानीमा पहल गर्नु भने मैले। दशम भावको मालिक बुध ग्रह छैटौँ भएको हुनाले न्यायिक, प्रशासनिक तथा राजकीय कार्यमा संलग्न व्यक्तिहरूका लागि भने अलिकति सावधान भएर काम गर्नुपर्ने अवस्थिति छ। आज अपजस बेहोर्नु पर्ने हुनसक्छ, मुद्दा मामिला लाग्न सक्छ, सरकारी निगरानी हुन सक्छ, सरकारबाट दण्डित हुनुपर्ने अवस्थिति पनि हुनसक्छ। त्यसबाट बच्नका लागि हजुरहरूले ओम ब्रीम बृहस्पतये नमः यो गुरुसँग सम्बन्धित बृहस्पतिको मन्त्र कमसेकम 27 पल्ट आरम्भ गरेर दिन आरम्भ गर्नुभयो भने कार्य साधना हुन सक्ने अवस्थिति देखिएको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। धनु राशि हुने महानुभावहरूका लागि।
कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि पनि दिन ग्रह गोचर राम्रै अवस्थितिका रहेका छन्। लग्नबाट सप्तम भावमा चन्द्रमा ग्रह भएकोले गर्दाखेरि पारिवारिक सहयोगमा गरिएको कार्यबाट प्रगति हुनेछ। प्रशासनिक कार्य अधुरै रहनेछन्। प्रशासनिक तथा न्यायिक क्षेत्र अधुरा रहनेछन्। पारिवारिक सरसपोर्टमा विशेष गरेर सन्तान वर्गका लागि आज लगानी गर्नुपर्ने अवस्थिति छ। सन्तान वर्गहरूको प्रगति हुनेछ, उन्नति हुनेछ। आफ्नो निजी क्षेत्रमा गरिएको कार्यले त्यति राम्रो गति लिन सक्ने अवस्थिति देखिएन। आफैले गर्नु पर्यो भने पनि सन्तानको सहयोगमा सल्लाहमा मात्रै कार्यक्षेत्रमा अगाडि बढ्नुहोला। यद्यपि एकाबली राज्य कारक त बनेको छ, लग्नमा शनि बनेको छ, पराक्रम भावमा स्वगृही मङ्गल छ, तर शत्रु एकदम सक्रिय भएर सलबलाएका छन्। शत्रु घरभित्रै छन्। घरभित्रका गुप्त शत्रुहरूलाई चिन्न सक्नुपर्ने हुनसक्छ। आफूले गरेको कार्यक्षेत्रमा शत्रुहरूको हस्तक्षेप हुनसक्छ। त्यसबाट सचेत भएर बचेर चल्नुहोला भन्ने पनि जानकारी यहाँहरूलाई गराएँ। आजका लागि भैरवको उपासनापूर्वक ओम भैरवाय नमः यो मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने सम्भावित सम्भावनाबाट दूर हुनेछन्। तर कुम्भ राशिका मित्रहरूले आफ्नो नामबाट कुनै नयाँ व्यवसाय सुरु नगरेकै राम्रो हुन्छ र प्रशासनिक क्षेत्रमा पनि विशेष सावधानीपूर्वक अघि बढ्नु भए राम्रो हुन्छ। यो जानकारी पनि मैले गराएँ। आउनुहोस् अब अन्तिम अर्थात् मीन राशिको बारेमा विवेचना गर्दैछौँ हामी।
मीन राशि,
मीन राशि हुने दर्शक महानुभावहरूका लागि आजका लागि मिश्रित फलदाता समय रहेको छ। सञ्चित धनको क्षय हुन सक्छ, पारिवारिक असहयोग मिल्न सक्छ, मित्रवर्गबाट धोका आउन सक्छ, तर भाग्यले साथ दिएको छ। वैदेशिक क्षेत्रमा गरेको लगानी नाफामूलक हुनेछ। वैदेशिक क्षेत्रमा गएका मित्रवर्गहरूबाट साथ र सपोर्ट हजुरले पाउनुहुनेछ। विदेशी मित्रहरूबाट पनि साथ र सहयोग हजुरले पाउनुहुनेछ र विदेशी लगानी भित्र्याउन सक्ने र विदेशी लगानीको आय आर्जन हजुरले गर्न सक्ने अवस्थिति रहेको छ। आजका लागि भ्रीम बृहस्पतये नमः बृहस्पतिको यो मन्त्र जपेर दिन आरम्भ गर्नुभएदेखि राम्रो हुने अवस्थिति बनेको छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आजका लागि हाम्रो निर्धारित समय परिपूर्ण भइसकेको हुनाले गरिएका सम्पूर्ण ग्रह गोचरका विश्लेषणहरूलाई ध्यानमा राख्दै कर्मको गतिलाई अगाडि बढाएर आफ्नो दैनिकीलाई सहज र सरल बनाउनुहुन्छ भन्ने विश्वासका साथमा म कार्यक्रम प्रस्तुता ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल आजको कार्यक्रमबाट हजुरहरूको साथमा बिदा हुन्छु। भोलि पुनः प्रभातकालीन सन्देशका साथमा हजुरहरूसँग पुनर्मिलन हुने विश्वासका साथमा आज्ञा दिनुहोस्। हवस् त, नमस्ते, राधे राधे।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका
अन्तरास्ट्रिय परिचित
पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क ९८43563220, ९८१५९९3207।